सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
हे भगवान, समस्याहरूले पनि कति घेरेको। छोरो उता चौकीमा छ, छोरी त्यतै धाएकी छे, यता फेरि देवर गिटी गिटी अवस्थामा छन् भन्ने खबर आयो। त्यस्तो सुनेपछि बुढालाई नजानु भनेर रोक्न पनि सकिनँ। खै देवरको अवस्था कस्तो छ, उता फेरि चौकीमा के भइरहेको छ, छोरी अहिलेसम्म घर आउँदिन। हे प्रभु, रक्षा गर सबैको।
अमृता, तिमी किन टँडे लाग्यो आज? घरमै बसे भए हुन्थ्यो नि।
घरमा एक्लै बसेर के गर्ने हो?
ए, मैले बुझेँ, अनिता नभएर तिमीलाई एक्लै बस्न झ्याउ लागे जस्तो छ घरमा, हो?
अनि एक्लै के गरेर बस्नु, अन्त पनि छैन, घरै सुनसान भएको छ। यहाँ आएर तपाईँहरूसँग यसो टाइम सघाउँदाखेरि अलिकति मन त हल्का हुन्छ।
कति बहिनीको मात्र चिन्ता लिया भने कहिलेकाहीँ त मेरो पनि चिन्ता लिने गर न, कि कसो?
छ्या, के भने होला, मैले हजुरको चिन्ता लिएको छैन र?
ओहो, आज दाइ र भाउजूको निकै रमाइलो सल्लाह हुँदैछ नि। हुन त अब दाइलाई फुर्सदै छैन, बिहानै उठेर हिँड्छ, बेलुका सुत्न मात्रै आइपुग्ने हो। के हो?
छ्या बाबु, होइन त्यस्तो।
ए बाले, त आफ्नो काममा ध्यान दे त, हाम्रो कुरामा ध्यान नदे त। फुरफुर काम गर त।
ल ल, म मेरो काम गर्छु, तपाईँहरूको सल्लाह आफू गर्दै गर्नु।
के हेर्नु भएको उता? मलाई लाग्छ अलि पर जानु।
लाग्दैन कि लाग्दैन। ल नजिक आइज भने कि पर्जा भने।
ल कस्तो मान्छे होला, के उता जानु?
मैले त के हो गोन्नै बिर्सेछु।
नरुन्न, नरो त नि। हेर यी आमा झन् छोरालाई देखेर कति खुसी होलिन्, गदगद होलिन् भनेको त गुवा गुवा रुन थालिन्। अब त छोरो आइसक्यो त घर, किन रुन पर्यो? नरो त पनि।
अनिता, उहाँहरू को हो त?
त्यो उहाँहरू चिनिने हो है आमा, हुन त तिमीले चिन्नु पनि कसरी बिचरा। यसलाई मुद्दा हाल्ने यिनीहरूले त हो नि।
ए तँ राक्षसले होस्, मेरो छोरालाई मुद्दा हालेर फसाउने? तँलाई राक्षसले कुकुर्नी, अझ तँलाई मेरो घरसम्म आउने यत्रो हिम्मत कसरी हिम्मत गरिस् तँ?
ए आमा, ए आमा, आमा, के हो? ए आमा, छोड न।
आमा के गरे भने हेर्नु न यहाँ।
आमा, ए आमा, यो दुई किसेको छोरा।
लाज हुँदैन?
ए आमा
मेरो छोराको पछाडि लाएर आउने अझ यो लाज नभए ल बस्तरी, हामीलाई इज्जत भएको मान्छे हो।
भयो कि भयो?
कति लाज नभए त पछाडि लाएर आउने?
शान्त हुनु आमा।
यसलाई त म नमाई छोड्दिनँ अझ।
होइन, यो के तरिका हो हजुर? तपाईँहरूले यही गर्नलाई मेरो बहिनीलाई यहाँ ल्याएको? के मार्ने विचार हो तपाईँहरूलाई?
होइन हजुर होइन, आमाले केही पनि नबुझेर यो माथि हातपात गर्नुभयो। आमा ऊ दुई जिउकी छे। अनि सुन्नुहोस् न हजुर, आमाको तर्फबाट म माफी माग्छु, माफ गरिदिनुहोस् है। फुलमाया त हाम्रो घरको सदस्य हो, अब हामीले त्यस्तो व्यवहार किन गरौँला र?
तपाईँहरूले यो जुन अत्याचार गर्नुभएको छ नि, यसको परिणाम तपाईँहरूले नराम्रो भोग्नुहुनेछ।
त्यसो नभन्नु न हजुर, मैले भनिसकेँ त माफ गर्नुहोस्, आमाले नबुझेर गर्नुभयो भनेर।
तपाईँहरूको आफ्नो घरको सदस्यमाथि गरिने व्यवहार र संस्कार यही हो। यस्तो संस्कार तपाईँहरू गर्नुहुन्छ भने यो बहिनीलाई पाल्न सक्ने हिम्मत मसँग पनि छ, तर यस्तो घरमा म मेरो बहिनीलाई दिनेवाला छैन।
त्यसो नभन्नु न हजुर, फुलमायालाई यस्तो अवस्थामा हजुरले कहाँ लिएर जानुहुन्छ? अब यो घरको जिम्मेवारी हो, यहीँ बस्ने फुलमाया।
ए कहाँ लिएर जाने? मेरो चाहिँ घर छैन, मेरो बहिनीलाई मेरो घरमा राख्ने ठाउँ छैन। यो कालको मुखमा मेरो बहिनीलाई छोड्न सक्दिनँ। यस्तो अत्याचार गरेर मान्छेको ज्यानै लिने ठाउँमा म मेरो बहिनीलाई राख्न सक्दिनँ, एक मिनट राख्न सक्दिनँ म। हिँड बहिनी,
त्यस्तो नगर्नु न हजुर, त्यस्तो नगर्नु न। मैले भनिसकेँ त, आमाबाट अन्जानमा गल्ती भयो, हजुर त बुझ्ने हुनुहुन्छ नि, माफ गर्नुहोस् हजुर, फुलमायालाई यहाँबाट नलैजानु।
यस्तो राक्षसहरूसँग मेरो बहिनीलाई म छोड्न सक्दिनँ, जसरी पनि म मेरो बहिनीलाई लिएर जान्छु।
फुलमाया, दाइलाई सम्झाउन, आमाले गल्ती गर्नुभयो, तिमी त बुझ्छौ नि।
ए गल्ती गर्नुभयो, हेर्ने बेलामा मेरो बहिनीलाई वरिपरि बसेर कुटेको हेर्ने, अहिले गल्ती भयो? यो गल्ती हुन्छ?
शान्त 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 हुनु हजुर, शान्त हुनु, शान्त हुनु।
एउटा मानवीयता भन्ने हुँदैन मान्छेसँग।
हाम्रो पनि इज्जत छ, गाउँ समाजले सुन्यो भने के हुन्छ हजुर? शान्तले पनि कुरा गर्न सकिन्छ नि। यत्रो कुरा त मिलेर आइसक्यो, अब घरमा आएर तमासा नगरौँ न हजुर, भित्र जाउँ बरु, भित्र बसेर सल्लाह गरौँ।
ए अब हजुरलाई मैले तमासा गरे जस्तो लाग्यो? तमासा गर्ने तपाईँहरू यत्रो मान्छे वरिपरि बसेर यो प्रेग्नेन्स भयो कि मेरी बहिनीलाई यहाँ कुट्ने मार्ने के भयो होला यो पेटभित्रको बच्चा, त्यो सोच्नु भएको छ तपाईँले?
मलाई पनि माया छ, मेरो पनि आफ्नो खुन हो, बसेर पनि शान्तले कुरा गर्न सकिन्छ नि हजुर। अब हजुरलाई पनि थाहा थिएन अघिसम्म, बाटोमा सबै कुरा थाहा भयो, अमृतको दिदी म हो, फुलमाया र उसको माया प्रेम थियो भन्ने कुरा हजुरलाई थाहा पाएपछि हजुर नम्र हुनुभयो, न त पहिला आगो हुनुहुन्थ्यो हजुर पनि। त्यस्तै मेरी आमालाई पनि केही थाहा छैन, आमाले यो व्यवहार देखाउनु स्वाभाविकै हो। अब सम्झाउँछौँ आमालाई हामी। तपाईँहरू यसो गर्नु, अहिले शान्त हुनु, हिँड्नु, भित्र जाउँ, पानी सानी खाउँ, बसौँ, आराम गरौँ, आमालाई सम्झाउँछौँ, त्यसपछि सबै कुराहरू क्लियर भइहाल्छ नि। हिँड्नुहोस् हजुर, जाउँ भित्र। फुलमाया आऊ, बिस्तारै हिँड।
आमा, तिमीले यसरी दुई जिउ भयो कि आइमाईमाथि हात उठाउनु हुन्थेन। तिमीले नबुझेर हो, गल्ती कसैको छैन, परिस्थितिले गर्दा यस्तो भएको हो। हिँड भित्र, म भन्छु तिमीलाई, हिँड।
जसो तसो चौकीको कुरा चाहिँ सुल्झ्यो, तर अब के गर्ने? घरमै आएर मान्छे थुप्रे।
बस अब के गर्ने भन्ने कुरा त सबै प्रश्न छ नि आमा। भाइले नियत बस गल्ती नगरे पनि गल्ती त भाइबाट भएकै हो। अब नगर्नु गल्ती गरिसकेपछि त्यो गल्तीलाई ढाकछोप गर्न अब एउटी केटीलाई भुँडी बोकेर जहाँसुकै जा भन्नु त हामीले पनि मिलेन नि।
तैँले के भन्न खोजे कि?
उफ, मैले यत्रो कुरा भन्दा नि अझै बुझिनौ तिमीले?
बुझिनँ मैले त।
होइन दिदी, कुरा आमाले मात्रै होइन, मैले पनि बुझिनँ। तेरो मनमा के छ?
सुन, मेरो मनमा के छ म भन्छु, सुन आमा, तिमीले पनि। यिनीहरूले एकअर्कालाई माया प्रेम गरेका रहेछन्। माया प्रेम गर्नु त गल्ती होइन, तर त्यही माया प्रेमको आड लिएर दुवैजनाले गल्ती गरे र अहिले त्यो गल्तीको परिणाम त्यो केटीले आफ्नो पेटमा बच्चा लिएर हिँडेकी छ। अब यो सबै समस्याको समाधान भनेको यिनीहरूको बिहे हो।
बिहे? के भनेकी छोरी तैँले? त्यो बिहे भन्दा अगाडि भुँडी बोकेकी केटीलाई हामीले कसरी बुहारी बनाएर भित्र्याउनु? गाउँ समाजले के भन्छन् थाहा छ तँलाई?
कस्तो कुरा गरेकी आमा तिमीले? त्यो केटीले कसको बच्चा बोकेकी हो? तिम्रो छोराको होइन? तिम्रो छोराको भुँडी बोकेकी केटीलाई कसले बिहा गर्छ? यदि कसैले गरिहाले पनि त्यो न्याय हुन्छ र? चौकीमा हामीले मिल्छौँ भनेर सही छाप गरेर आएका छौँ। अब तिमीले यति बेला आएर बुहारी बनाउँदिनँ भनेर न्यु खन्ने कुरा गर्यो भने भाइ त जाकिन्छ जाकिन्छ, तिमी पनि जेलमा जाकिन्छौ आमा। ओए, तँ चाहिँ के मुखमा बुझो लाएर टुवा पर हेरेर बसेको नि? भन अब तेरो विचार के छ?
म के भन्नु दिदी, तिमीहरू सल्लाह गर्दैछौ, घर परिवारको जे निर्णय हुन्छ म त्यसमै सहमति छु।
तँबाट यस्तो शब्दको आशा राखेकी थिइनँ मैले।
ए हामीले जे भन्यौँ त्यही मान्ने त। यदि हामीले त्यो केटीलाई छोड्दे भन्यो भने छोडिदिन्छस् तैँले? मलाई एउटा कुराको जवाफ दे त तैँले। फुलमायाप्रतिको माया प्रेम सबै मरेको हो तेरो?
माया मारेको होइन दिदी, माया त अहिले पनि छ, तर मलाई उनले जुन हिसाबले दुःख दिए, मैले जीवनमा नदेखेको चौकी पुऱ्याए, तँलाई, बालाई, आमालाई यस्तो गाह्रो अवस्थामा पुऱ्याए। त्यही भएर मैले केही सोच्नै नसकेको।
यो सबै झमेला भनेको एकअर्कालाई बुझ्न नसकेर वा गलत बुझेर निम्तिएको हो। अब यसलाई सहज बनाउने भनेको बिहेले मात्रै हो। केटी र केटीको दाइ तलै छन्, उनीहरू यत्तिकै फर्किनेवाला छैनन्। अब धेरै नअलमल्यौँ, बरु बिहे के कसरी गर्ने त्यो बारेमा छलफल गरौँ।
एक्कासी बिहे भन्छेस् छोरी, घरमा खर्च पर्च छैन, के कसरी गर्ने?
धेरै खर्च गर्नु पर्दैन आमा, माघी बिहे भए पो इष्टमित्र बोलाउनु पर्थ्यो। अब यस्तो अवस्थामा सिन्दुर हालौँ, बिहे सक्यो।
बास बल्ल राम्रो कुरा रहेछ तैँले। उसै पनि फुलमायाको पेट त्यत्रो ह, धेरै हल्ला हल्ला गर्नु पनि राम्रो हुँदैन। अब यसो गरौँ न, भोलि नै मन्दिर जाउँ, एउटा पण्डित राखौँ, सिन्दुरपोती गरौँ, बिहे सक्यो। भाइ तेरो विचार के छ? केही भन्नु छ तँलाई?
मलाई केही भन्नु छैन दिदी, त्यसै गरौँ। दिदी, बिहे मन्दिरमै गरे पनि ठुलो दिदी र भिनाजुलाई त बोलाउनु पर्यो नि, फोन गर्न।
ल ठिक छ भाइ, ठिक छ। अब फोन त गर्नु परिहाल्यो नि, यिनीहरूसँग सल्लाह पनि गर्नु पर्यो। यिनीहरूको सल्लाहमा के भन्ने हुन्, हुन त पक्कै नै पोजिटिभै आउँछ नि त आउन्न, र पनि त्योभन्दा अगाडि चाहिँ यसो पानी सानी खाऊँ, दिमागलाई नै अलिकति आराम दिउँ कि, आराम गरौँ, अनि त्यसपछि के के गर्नुपर्ने हो गरौँला।
खै बहिनी, यिनीहरू यत्रो समय भयो माथि गएको, के सरसल्लाह गर्छन् पनि अहिलेसम्म झरेका छैनन्। बाटोमा आउँदा त कुरा मिलेकै थियो, यो घर आएपछि सल्लाह मिलेन के हो?
घरमा आइसकेका छौँ त दाइ, अब न्याय पाउला नि हामीले, केही न केही निर्णय हुँदै होला। एकछिन कुरौँ न है दाइ।
कुर्न त यत्रो बेरदेखि हामी कुरिरहेछौँ बहिनी, कुर्नु बाहेक अरू हामीसँग विकल्प नै के नै छ र?
दाइ, मैले तपाईँलाई धेरै दुःख दिएँ नि, अनि धेरै सताएँ पनि नि। मैले तपाईँलाई जीवनभर न त कहिले सुख दिन सकेँ, न त कहिले राम्रो भएर देखाउन सकेँ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु है।
तैँले जस्तो दुःख र कष्ट त कसले भोग्यो होला र बहिनी? तेरो दुःखको अगाडि मेरो दुःख त के दुःख हो र? तँलाई सधैँ राम्रो होस् बहिनी, मेरो आशीर्वाद सधैँ तँसँग छ।
हजुरको यो माया, साथ, आशीर्वाद सधैँ पाइरहँ। मलाई अरू यो बाहेक के नै चाहिन्छ र दाइ?
अब मन भारी नबनाऊ त, भोलि एउटा घर जमाउनु लागेको छ, अब खुसी हौ त?
कसरी खुसी हुनु? तैँले बिहे भन्छेस्, तेरो बाउ घरमा छैनन्।
बस त्यही त नि आमा, अघि नदेखि त बाला देखेकै छैन घर। दिउँसो त घाँस सास काट्न कतै गएका होला नि, मेला सेला गयो होला नि भन्ने ठाने थिएँ। यत्रो रात भइसक्यो आएनन्, कहाँ गयो र बा?
तेरो बाको कान्छा भाइ सिकिस्त भएर अस्पतालमा भर्ना गरेको छ अरे। अन्तिम पटक मुख हेर्ने भए आऊ भनेर खबर आयो, अनि तेरो बा हिँडे। तेरो बा कहिले फर्किने हुन् केही टुङ्गो छैन। तैँले यहाँ भोलि नै बिहे गर भन्छेस्, कसरी गर्ने हो?
बस आमा, यो त समस्यामाथि झन् समस्या पो थपियो त। सिकिस्तै छन्, भेट्न आऊ भनेपछि भरे भोलि नै भयो जस्तो छ। अब माथि कहिले जाने अनि टुङ्गो छैन।
ल न के गर्नु, यहाँ दुईजना त्यस्तरी आएर बसेछन्। त्यो फुलमायाको पेट त्यस्तो हो, आज अघि भोलि त्यसको पनि टुङ्गो छैन। ओहो मेरो त टाउको पो चड्किनु लाग्यो। के गर्ने के गर्ने के गर्ने के गर्ने भन्ने पनि छैन कि अप्सन। भोलि नै बिहे गर्ने आमा, पर सार्नै भएन, जसरी हुन्छ जे गराउँछ भोलि बिहा सल्टाउनै पर्यो। फ्यास कान्छाबालाई केही भयो भने त अनि गएन एक वर्ष, अनि त्यसपछि त सोच्नै नसके के के हुन्छ। त्यही भएर बिहा त कुनै हालतमा पनि भोलि गर्नै पर्छ। ल
ल ल छोरी, त्यही गरौँला नि त।
ल आमा, अब पाहुना त भन्नु पऱ्यो नि, जबसम्म घरमा भित्राइन्न त्यो केटीलाई पनि पाहुनै भन्नु पऱ्यो, केटीको दाइलाई पनि पाहुनै भन्नु पऱ्यो। के सोच्या होलान्, हामी यहाँ बसेको नि यत्रो बेर बसेको हात्या होलान्, छलफल गर्छौँ भनेर यता आयौँ। उनीहरूको मनमा ढ्याङ्ग्रो बज्या होला। अब हाम्रो यहाँ जे सल्लाह भयो त्यो बारेमा तिनीहरूलाई पनि सुनाउनु पऱ्यो, यसो गरौँ हजुर भन्न पऱ्यो। तिमी चाहिँ भान्सामा गएर भात तरकारी पकाऊ, अब जे छ त्यही करकुर पारेर हामी चाहिँ एकछिन तिनीहरूसँग सल्लाह गर्छौँ है।
ल ल म गएँ।
ल अमृत जामिन, उनीहरूलाई हाम्रो घर सल्लाह यस्तो भयो भनेर सुनाऊँ।
तिमीले के कुरा गरेको के यस्तो? झन् तिमीलाई मलाई सुख होला, अरू कसैले गर्ने होइनन्। ती तिनटा गाई भए भनेर एउटा गाई बेचम बुढा भनेर बेच्न लाए। अस्ति भर्खर गाई बेचेको छ, अब फेरि पाडी ल्याउँछु भन्न थाल्यौ त। गोठा गएर काम गर्ने हामीले जो दुःख हुन्न र किन ल्याउन पर्यो पाडी?
दुःख हुन्छ भनेर भयो त भने गाई बेचेको पैसा तल आउनु परेन। आज भोलि पर्सि अलिअलि खर्च गर्दा पैसा सकिन्छ।
हो त्यही भएर त मलाई गहना बनाइदेऊ भने त के सुनमा लगानी लाभा भइहाल्थ्यो नि।
होइन, मैले त्यो मेरो चाहिँ विचार के भने एउटा पाडी ल्याएर बाँधिदिन पाएँ भने त्यही पाडी ठुलो हुन्छ, राम्रोसँग बिहा पनि भइदियो भने त भोलि हामी पनि दुध बेच्न पाइयो। मान्छेलाई बेच्नै पऱ्यो भने पनि भएपछि 1.5-2 लाख जान्छ। त्यसले गर्दा भोलि त्यो 1.5-2 लाख पैसा आयो भने त त्यही पैसाले गहना बनाए चाहिँ हुन्न र?
ए कहिले त पाडी ल्याउने, कहिले बेहुने, कहिले दुध बेच्ने, अनि कहिले भैँसी भएर बेच्ने, अनि मलाई गहना हाल्ने। त्यही त बेहुनी नहुँदै पुक्लुक्क मऱ्यो भने न पैसा न केही।
कस्तो अलसी नै बोले होला पहिल्यै, कस्तो अशुभ बोले।
के का अशुभ बोल्ने नि? मैले भने तिमीलाई केही लाग्दैन के, जे गर्ने गर। ओहो नि ओहो।
होइन, मजालाई कुरा राम्रै गरे हो त, पैसा राख्नुहुन्न, पैसा राख्यो भने सकिन्छ त्यो पो भन्नु खोजेँ त मैले। पैसा राखेर छोडिदियो भने त सकिन्छ, भोलि हाम्रो त कर्ज मासिन्छ।
के गर्ने भयो त हजुर? घर सल्लाह त निकै लामो गर्नुभयो, के गर्ने निद भयो त?
हामीले धेरै सोच विचार गऱ्यौँ, अब कुरा काट्नुभन्दा बाटो निकाल्नु नै बुद्धिमानी होला भन्ने ठान्यौँ। हाम्रो घर सल्लाह अनुसार त हजुर जति सक्दो छिटो यिनीहरूको बिहे नै गरिदिउँ भन्ने भयो।
अनि विधि विधान चाहिँ कसरी पुर्याउने त हजुर?
अब धेरै तामझाम नगरिकन सामान्य एउटा मन्दिरमा गएर भगवान्लाई साँची राखेर सिन्दुर हालेर यिनीहरूको बिहा गराइदिने हाम्रो निर्णय भयो हजुर। अब यसै पनि यिनको पेटमा बच्चा हुर्किँदैछ, यस्तो अवस्थामा धेरै तडक भडक गर्दा तामझाम गर्दा यिनलाई पनि गाह्रो हुन्छ, यिनको स्वास्थ्यको लागि पनि राम्रो होइन नि त त्यो त। अब बिहा गराइदिउँ, एउटा नातालाई नाम दिउँ, त्यही गरौँ भन्ने हाम्रो निर्णय भयो। हजुरको विचार के छ हजुर यसमा?
हुन्छ हजुर, हजुरहरूले निर्णय गरेको कुराहरूमा मेरो कुनै आपत्ति छैन। आखिर यही बहिनीको भविष्य र इज्जतको कुरा त हो, जसरी राम्रो हुन्छ त्यसरी नै राम्रो गरौँ।
बस अब बिहे नै गर्ने कुरा भएपछि कुरा किन लामो गर्ने, जति कुरा गर्यो त्यति लम्बिने हो। यसो गरौँ न हजुर, अब भोलि नै लगन जुराएर काम फत्ते गरौँ, हुँदैन र हजुर?
हुन्छ हजुर हुन्छ। बिहेको कुरा जति छिटो सकियो त्यति छिटो म पनि काममा फर्किन पाउँछु। यो कुरा चाहिँ साह्रै चित्त बुझ्यो हजुर मलाई।
ल त हजुर, त्यसो भए अब यो पिरको भाइलाई यहीँ बिट मारौँ, जाउँ खाना खाउँ सुतौँ, फेरि बिहान बजार गएर किनमेल पनि गर्नु पऱ्यो। बिहा भन्ने चिज त जीवनमा एकचोटि मात्रै हुने हो नि त। अब बेहुलीको लागि एक जोड कपडा, बेहुलाको लागि एक जोड कपडा त हाल्नै पऱ्यो, पुरानो लाट त भएन। अनि मन्दिरको काम पनि फेरि भोलि नै भ्याउनु छ, एकै दिनमा जताततै भ्याउनु छ, गाह्रो छ। त्यही भएको भएर खाना खाउँ सुतौँ, अब खाना पनि सेलाइसक्यो होला, जाउँ है त हजुर।
हस् हजुर, ल जाउँ न त।
ल ल उठ तिमी पनि।
बुढा कता टोलाएर बस्नुभएको? अनिताले फोन गरे?
छैन,
उसो भए तपाईँले फोन गर्नुहोस् न त, अब त घर पुगिसक्यो होला।
फोन लाउनु।
म नि त्यही सोचिरहेको थिएँ। ल हेर त, ठ्याक्कै अनिताले फोन गरी। त्यसको त आयु पनि 100 वर्षै छ जस्तो छ, नाम लिन पाएन गरिहाली।
ल ल फोन उठाउनुहोस् न, अहिले फेरि काटिन्छ कि।
काटिएन, उठाउँछु। हेलो अनिता, भन त, चौकीबाट फर्क्यौ के भयो त्यता?
भिनाजु ढोक गरेँ।
के भयो रे?
भाग्यमानी हुनु साल बाबु। अमृत कहाँ छौ तिमी अहिले?
म अहिले घरमै छु भिनाजु, अघि भर्खर भर्खर घर आइपुगेको। हजुरलाई सरप्राइज दिउँ भनेर मैले नै फोन गरेको भिनाजु।
अनि साला बाबु त्यो केस के भयो त? सबै छिनोफानो भयो कि अझै बाँकी छ?
हजुर भिनाजु, छिनोफानो भयो, सबै तनावहरू सकियो।
होइन है बुढा, के गफ लडाएर बसिरहेको? यहाँ तिमीसँग मैले कुरा गर्न नपाउँदै पैसा सकेर च्याट्ट फोन काटेला भन्ने डर भइसक्यो मलाई।
हेलो भाइ।
बस भाइ होइन दिदी, तेरी बहिनी बोले कि म। अनि सुन त, यताको अब तैँले केही पिर गर्न पर्दैन, सबै कुरा मिलिसक्यो। र अर्को कुरा, अब तिमीहरू भोलि नै यहाँ आउन पर्ने भयो, त्यही भएर बिहान सबैले गाडी चढेर आइज है।
धन्य भगवान्, धन्न सबै कुरो मिलेछ। अब भने बल्ल अलिकति ढुक्क भयो। तर हामी चाहिँ किन आउनु? त्यो सबै कुरो मिलेछ, बरु त चाहिँ छिटो घर फर्केर आइज।
अह हुँदैन, तिमीहरू नै आउनुपर्छ। भाइको बिहे हुने भयो कि, त्यो पनि भोलि नै।
के रे बिहे? त्यो पनि भोलि नै? कसरी, कोसँग?
त्यो को भने नि दिदी?
सबै कुरा यहाँ नभन्नु दिदी, भोलि दिदी भिनाजु यहाँ आउनुहुन्छ अनि सरप्राइज दिउँ न।
कसको बिहे? के
हेर्नु न भाइको बिहे रे भोलि नै। सुन्नु त,
बिहे रे भोलि नै? कोसँग?
किन, कसरी, के गरी, कोसँग भनेर सबै कुरा फोन गरेर साध्य हुँदैन भिनाजु, भोलि यहाँ आएपछि थाहा भइहाल्छ नि। दिदी ढोक गरेँ।
भाग्यमानी भएस् मेरो भाइ, तेरो दुःख कष्टका दिनहरू सबै हटेर जाऊ।
दुःख कष्ट अब सबै सके दिदी, नरु न त। अनि सुन त दिदी, ठुलो बा ठुलो आमालाई पनि बिहेको निम्तो दिए, अनि सँगै लिएर पनि आइज।
ल हुन्छ भाइ, त घर आइस, तेरो बोली सुन्न पाए म त्यसैमा खुसी छु। त्यहाँमाथि तेरो बिहे जे जसरी भए पनि हामी असाध्यै खुसी छौँ। म ठुलो बा ठुली आमासँग सल्लाह गरेर भोलि बिहान हिँड्ने तयारी गर्छु।
ल दिदी, अहिले मैले फोन राखेँ है, भोलि यहीँ आएपछि भेटौँला।
ल ल भन्न नदिकन काटिस् फोन।
ल हेर्नु न, भाइले त भोलि यतै भेटौँला भनेर फोन काट्यो।
ल यत्रो कुरा कसरी भयो, के गरी भयो, केही पत्तै पाइएन त।
खै बुढा, जे भए पनि राम्रै भयो। भाइ ठुलो सङ्कटबाट मुक्त भएर घरमा आयो, म त त्यसैमै खुसी छु। मेरो लागि योभन्दा ठुलो खुसी अरू केही छैन। अब अरू कुरा त उतै गएपछि थाहा भइहाल्छ नि।
ल हिँड जाउँ, भोलि बिहानै जाने भएपछि तयारी त गर्नु पर्यो। ठुल्बा ठुली आमासँग सल्लाह गरौँ अनि सामानहरू पोको पारौँ।
हुन्छ
जाउँ। ठुलो बा ठुली आमा, भोलि सालो केटोको अचानक बिहे तय भएछ। सालो केटोले खबर गरेको थियो, ठुलोबा र ठुली आमालाई पनि जसरी नै लिएर आउनु भन्दा ढिप्पी कसे।
बिहे कुरो त खुसीकै हो, तर अमर एउटा कुरा मेरो मनमा खेल्यो कि हिजो अस्तिसम्म बलात्कारको मुद्दामा प्रहरी खोरमा भइरहेको केटाको अचानक बिहा कसरी हुन लाग्यो, मैले कुरै बुझिनँ।
बुढो पनि कति सिधा के, केही कुरो नबुझ्ने। कुरा त छर्लङ्ग छ त। मेरो छोरोसँग बिहे गर भनेर सेटिङ मिलायो होला नि, नत्र त आजीवन त्यही जेलमा कुहेर बस्नु पर्थ्यो त्यो। अब सम्पत्तिको प्रलोभन देखाएर केटीको मुख थुन्न पर्यो होला। अमृताका माइतीले त्यो केटीलाई हामीले जग्गा जमिन दिन्छौँ, तैँले मुद्दा फिर्ता ले भनेर फकायो होला अनि यो बिहाको नाटक गरेका हुन् के कि कसो अमृता?
ठुली आमा, त्यस्तो त हामीहरूलाई केही पनि थाहा छैन। अनिताले पनि स्पष्ट फोनमा केही भनेकी छैन।
मात्र भोलि जसरी भए पनि बिहेमा आउनु भनेर भन्यो। त्यो घटना कसरी मिल्यो हामी पनि आफै अन्धकारमा छौँ।
ठुलोबा, उता के भयो, मुद्दा कसरी मिल्यो भन्नेतिर नलागौँ, बरु भोलि कसरी जाने भनेर त्यतातिर सल्लाह गरौँ न।
खै के भनौँ, घर गोठ लथालिङ्ग पारेर कसरी जानु? वस्तुभाउ छन्। बरु यसो गरौँ न अम्बर, तिमीहरू ठुलियामा लिएर बिहामा जाओ, गाई बस्तु घर हेरेर म बस्छु।
म त बलात्कारीको बिहामा जाने जाँदिन म त त्यस्ता काले ध्वासे बलात्कारीका बिहामा त, जसलाई सम्झिँदा शरीरका रौँ पनि ठाडा हुन्छन्, जसको कुदृष्टि म माथि परेको अहिलेसम्म पनि झलझल्ती याद आउँछ। उसको उत्सवमा म सामेल हुने? छे! मेरो मनले त यस्तो भन्छ कि म पनि यसको भाइ विरुद्ध करणीको मुद्दा हालिदिउँ। त्यस्ता बलात्कारीलाई त जेलको कालो कोठीमा सडाउन पर्ने, बिहेको मण्डपमा सजाउने होइन।
चन्द्रा होसमा आइज त, के बोलेको थियो? छोरा बुहारीकै अगाडि बुहारीकै भाइलाई त्यसो भन्न सुहाउँछ?
हो, त्यही बुहारीकै भाइ भएर चुप्प रहेकी बुढा म होइन भने त त्यसको पापाको घैँटो मै फुटालिदिन्थे।
ठुली आमा, आजकल तपाईँलाई के भइरहेको छ? सानो कुरा पाउनुहुन्न, विष ओकलिहाल्नुहुन्छ।
केही पनि भएको छैन अमर मलाई, र मैले न्यु खोजेकी पनि होइन। तिमीहरूले यति ठुलो कुरा हामीसँग लुकायौ नि, त्यसमा मेरो मन दुखेको छ। जब मन दुख्छ नि तब ती शब्दहरू जति मिठा भए पनि तिता भएर निस्किन्छन्।
ठिक छ, तपाईँ नजाने भए नजानुस्। ठुलबा, तपाईँ त हिँड्नुहोस् न।
हुँदैन अमर, यो घर गोठ तेरो ठुलियामा जिम्मा लगाएर कसरी हिँड्नु? त्यही ठुलियामा पनि एक्लै हुन्छ, सम्धि सम्धि लगाएर भनिदिनु, घराइसी समस्या पारेर आउन सक्नु भएन भनेर। तिमीहरू दुईजना जाऊ न।
हस्।
बुढा, तिमीले एकदम ठिक निर्णय गर्यौ म जाँदिन भनेर। एक त तिमीलाई मलाई यहाँ एक्लै छोडेर कतै टाढा जान मन लाग्दैन होइन त?
चन्द्रा, म तँसँग टाढा हुन नसकेर नगएको होइन, तेरो जिद्दी स्वभाव र तेरो भर नलागेर म नगएको हुँ, बुझिस्? हिँड अब सुत्न।
ल अमृता, तिमी पनि भित्र गएर खानासाना बसाल, अनि ससुराली जानलाई त्यो लानुपर्ने कपडाहरू अरू सरसामान के के हाल्नुपर्छ मिलाउँदै गर। म चाहिँ एक फेर टनेल पुगेर आउँछु।
टर्निङमा अहिले नै किन जानु पर्यो हजुरलाई?
हेत्तेरी, यत्तिका पछि ससुराली जान लाग्यो, खल्तीमा एक रुपियाँ पैसा छैन, अलिअलि खर्चको जो गर्नु परेन, म बजारतिर अलिअलि उठाउनु पर्ने पैसा नि उठाउँछु, अनि पैसा बनाउँछु। त्यो बालेलाई नि टनेल राम्रोसँग हेर, अब म कति दिन लाग्छ भनेर टनेल जिम्मा लाएर आउँछु।
हुन्छ, तर अलिक चाँडै आउनु है।
ल म गएँ है त।
अमर, तिमीहरू ससुराली जाने भने होइन, अहिलेसम्म खै केही तयारी छैन त।
जाने हो ठुलबा, अब खल्तीमा एक रुपियाँ पैसा छैन, अब त्यत्तिका पछि ससुराली जान लाग्यो, त्यही पनि यस्तो विशेष परिस्थितिमा, अनि रित्ति जाने कुरा नि भएन नि। म टनेलतिर गएर यसो पैसा जोडजाम गरेर आउँछु, तरकारी बेचेको ठाउँतिर अलिअलि उठाउँछ, अनि जानु पर्ला।
ल ल छिटो गर्नु, आजको बिहा भने के अरे, फेरि तिमीहरू पुग्दा बिहा सकिसक्ला।
ए ल हुन्छ ठुल्बा, म गइहालेँ, छिटो गरेर जानुपर्छ।
ल ल छिटो गरेर आइज।
ल ल चाँडै आउनु है।
बुहारी तिमी पनि भित्र के काम छ कसो काम छ जम्मै सक, तयार भएर बस। अमर आएपछि जानु पऱ्यो नि।
हुन्छ ठुलो म हजुरलाई चिया ल्याइदिइहाल्छु है।
ल जाऊ।
ओहो नि ओहो, आज त मेरो भाग्य खुल्ने दिन। त्यो अमर र त्यसकी स्वास्नी माइत जाने दिन। मेरो बुढो र म आजसम्म नभएको एक्लै हुने दिन। न कसैको डर न कसैको किचकिच। यो घर त कति उज्यालो र रमाइलो हुने होला नि। त्यो अमरेका सन्तान जाँदैछन्, तिनीहरू अब कहिले नफर्कने गरी गइदिए त हुन्थ्यो नि, तिनका खुट्टै काटिए पनि हुन्थ्यो। अनि यो घरमा मेरो राज हुन्थ्यो। ओहो नि ओहो, हे भगवान, छिट्टै जाउन् यिनीहरू, एकछिन पनि देख्न नपरोस्। ओहो नि ओहो।
तँलाई राख्ने दिएको पैसा ले त, आज म पाडी किनेर ल्याउँछु।
पाडी किनेर ल्याउने?
त्यति पैसामा त कहाँ दुध दिने भैँसी आउँछ त।
ए ल, अब के गर्नु? बुढालाई भैँसी नकिन भनेको किन्ने नै भए, पाडो भए पनि लिएर आउँछु पैसाले भन्यो। यही पैसाले मैले कति धाक लाउन पाएकी थिएँ, यही पनि दिन पर्ने भयो। यो त हल्का छ त, पैसा सबै छैन कि क्या हो? कति रहेछ र? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ला, अरू पैसा गए, कसले झिक्यो? बुढा, ए बुढा, बुढा हेर न, यहाँ त पैसा त जम्मा 20,000 छ त, अरू पैसा झिकेका हौ र तिमीले?
कहाँ मैले झिक्नु, राखेको ठाउँ थाहा छैन मलाई, कहाँ लगेर राखेको थिइस् मलाई के थाहा?
अरू कसले झिक्यो त? यहाँ त 20,000 मात्र छ, हेर न पैसा कहाँ गयो होला?
कहाँ चाहिँ लगेर राखी होला त पैसा अहिले फेरि? यो पनि के गर्दै गर्दै पैसा कहाँ राखेको थियो?
पैसा त हेर न बुढा, ऊ यही पर्समा राखेको थिएँ, कहाँ गएछ भने?
ल आफ्नै राखे पैसा कहाँ जान्छ? कहीँ खर्च गरिस् होला?
के का खर्च गर्ने हो र? मैले के गर्दा खर्च गर्ने हो र? कहीँ खर्च गरी छैन के।
कहाँ चाहिँ राखे होला त? ल
ल हेर, ल हेर, यस्तोमा राखेको पैसा त्यहाँदेखि मैले छिरालेर राखेँ हुम्ला र यी यसभित्र राखेको थिएँ, त्यहाँ के खोज्छौ त तिमीले?
होइन, अझ सम्झिन कता राखेको थियो होला के? यहाँ अलिकति ल्याएर राखेर अन्त राखिसिन,
मैले राखेकै छैन के बुढा, यसैमा राखेँ कि कसैले झिके होला के?
यहीँ राखेर कहाँ जान्छ अब?
ए बुढा, तिम्रो त्यो अमृता बुहारीलाई एकचोटि सोध त, त्यसले झिकिछ कि?
अब तँ पैसा राख्ने अमृतालाई म सोध्दै जान्छु, उसले यहाँ आएर कसरी दिएको त? न पैसा पैसा छ भन्ने उसलाई थाहा छ। ए थाहा छ अब कहाँ चाहिँ के गरेर यो?
झिक्न पनि त सक्छ के र तिम्रो प्यारी बुहारीले, त्यति सोध्न हुन्न?
झिक्छ अब सोध्नु त सोधौँ सोध्नु त गाह्रो भएन, सोध्ने अब
के खोज्छौ के? मैले छिरालेर राख्छु र यी यसमा राखेको पैसा हो।
राखिस् कि भनेर पो हेरेको त मैले, यताउता परे नि हुनसक्छ नि।
पर्या छैन, पर्या छैन भन्दैछु त। ओ नि हो,
अब त्यत्रो पैसा अनि कहाँ गयो होला? अलिअलि हो र? 60,000 दिएको थिएँ मैले, 20,000 पैसा बाँकी छ अरे, अनि 40-40 हजारको कुरो छ, सानो के बच्चा खेला हो र?
के किन झाडु लागि?
दिदी, घर फोहोर थियो त्यही भएर।
घर फोहोर भए सफा गर्ने हामी छौँ नि, तिमीले किन गर्नु पर्यो? त्यो छोड। तिमीले यसरी नुगेर झाडु लाउँदा त्यो बच्चा च्यापिँदैन, असर गर्दैन बच्चालाई? हेर फुलमाया, यसरी जिद गरेर काम गर्ने काम नगर। तिमीले अब आफ्नोभन्दा पनि यो बच्चाको ख्याल राख्ने समय आएको छ। यसरी जबरजस्ती काम गर्दाखेरि त्यो बच्चालाई असर गर्यो भने, बच्चा खेर गयो भने के हुन्छ भन त? तिमीले त अहिले काम गर्ने होइन, मजाले बस्ने, आराम गर्ने, खाने समय हो। अब त तिमीले एक्लै हिँड्न पनि हुँदैन, कहाँ कति बेला के हुन्छ के थाहा। अहिले म छु त तिमीले यसरी जिद्दी गरेर काम गरेकी छौ, भोलि त म यहाँ हुन्न, अनि यस्तै नै काम गरेर यो बच्चालाई तलमाथि केही भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? यहाँ सुन, अब तिमी भित्र जाऊ, मजाले बस। हुन त अब तिमीलाई काम नगरे चित्त नबुझ्ला, भित्र बरु सक्ने सानो सानो काम गर। ल्याउ झाडु, जाऊ भित्र।
होइन, म गरिहाल्छु नि दिदी।
तिमीले त गर्ल्यौ, तर यो पेटको बच्चालाई त गाह्रो हुन्छ नि, त्यही भएर यो झाडु ल्याऊ, भित्र गएर बरु सक्ने काम सजिलो काम गर जाऊ। बस फुलमायालाई त मैले यस्तो बेलामा गाह्रो साह्रो काम गर्न हुन्न, यसो गर्नुपर्छ यसो गर्न हुन्न भनेर सम्झाएँ। ओहो, भोलि पर्सि मेरो बुढी नि यत्रै भयो भने त्यो बेला कसरी काम गर्ने होला, कसरी हिँड्ने होला, कसरी बस्ने, सुत्ने, उठ्ने, खाने। ओहो, कठै यो फुलमायाको हालत हेर्दा त मलाई नै अप्ठ्यारो पो लाग्यो त। आज कति गते हो कुन्नी, पालो त नजिकै आएको छ, रोकिए त हुन्थ्यो। हे भगवान्, यो पाइल चाहिँ मलाई आमा बनाइदेऊ है। मेरो दिदीको इच्छा पनि त्यही छ, अनि सारा गाउँलेको मुख ट्याप्प टाल्ने बाटो पनि हुन्छ। के थाहा भइ पो सक्यो कि। छ्या।
ओइ, मैले त मेरा कोठामा खोपामा पैसा राखेकी थिएँ, तैँले देखिस्?
नाइ ठुली आमा, मैले त देखेकी छैन। कति पैसा?
कति हुनु नि, 60,000 थियो।
60,000?
अँ, 60,000।
त्यत्रो 60,000 कहाँबाट आयो अनि कसरी हरायो?
कहाँबाट आउनु नि, ऊ तेरा ठुला बाबाले गाई बेचेका त्यही पैसा।
ए, ठुलोबाले गाई बेच्नुभयो? कुन गाई ठुलोबा?
अब तँलाई के चाहियो त नि, कुन गाई भनेर के सोच्छेस्? तँसँग पैसा देखि तिस भनेकी छु, पैसाको कुरा गर्न।
ठुली आमा, गाई बेचेको त भर्खर थाहा पाउँदैछु। अब यो पैसा कहाँ राख्नुभयो, के गर्नुभयो, मैले कसरी थाहा पाउने? ल, मेरो तरकारी डढै क्या हो। ठुली आमा एकैछिन है।
बुढा, केही कुरा थाहा पाऊ?
थाहा पाएँ मैले, बुहारीले पैसा छैन भन्छन्।
त्यसो होइन के, ऊ देखेनौ पैसा देखिस् भनेको कुरा टार्नलाई तरकारी डढो भन्दै भित्र गई। त्यस्तो होइन कि, त्यसैले नै राखेको हुनपर्छ। हेर न, एकचोटि तिनीहरूको कोठा खानतलासी गरौँ, त्यसपछि थाहा हुन्छ नि छ कि छैन, चोरेकी छ कि छैन भन्ने कुरा।
हे तेरिका, कहाँ छोराबारीको कोठा गएर खानतलासी गर्नु भने राखेको छैन भन्दा भन्दै तँ पनि के कुरा गर्छ?
के भने होला, मैले बुहारीलाई चोर लाएको होइन कि, एकचोटि हेरौँ भनेको। हिँड न हिँड बुढा, एकचोटि हेरौँ के केही होला।
के भन्छ यार?
ल हेर, के आएर बस्या हो, खोज्नुहोस् न यसो सिरानी मुनि हो दि।
अनि हाम्रो यो बिस्तारा हो र भने छोराबारीको बिस्तारा हुन्छ भने?
अलि सुस्त बन के, सुन्लान् कसैले, खोज्न त भयो के र भने, के थाहा चोरेर राखेका छन् कि।
छोराबारी देख्यो भने के भन्लान्? छोराबारीहरूको बिस्तारा हेरेर खोज्दाखेरि कहाँ हुन्छ र खोज्नु है?
कहाँ त्यता त्यता खोजेको, यसो सिरानी मुनितिर खोज न, के छ बुढा त्यसमा?
के थाहा अब के छ, अब के राख्यो होला नि त। अब अमिताले के ल्याएर राख्यो कि अनिताले ल्याएर राख्यो यो कहिलेको? ओहो, यति धेरै पैसा यहाँ।
ओहो नि ओहो, मैले भने होइन तिम्री प्यारी बुहारीले पैसा चोरेकी हुन सक्छ, हिँड हेर्न जाम भन्दा आ बुहारीले चोर्छे, तैँले कहाँ राखिस्, कता खर्च गरिस् भनेर मलाई कति गाली गर्थ्यौ। देख्यौ आज त चोर त पक्रिहाल्यो नि। कसले चोरे रहेछ, कसले राखे रहेछ पैसा? खालि मलाई भन्ने मात्र, म नै अक्किली, तिम्रा नजरमा त कहिले पनि गत्तिली हुन पाइन। देख्यौ पैसा त्यत्रा 40-40 हजार ल्याएर सिराने मुनि अझ खोलभित्र छिराएर राखेकी, त्यो बुलु छ कि केमा कुटुराएर लजरै कि त्यसलाई त्यत्तिकै छोड न, के हेरिरहेको छौ त, हिँड न बाहिर। ओए अमृता, तैँले साँचो साँचो कुरा गर त, साँच्चै पैसा देखेकी छैनस्?
छैन ठुली आमा, छैन। एउटै कुरो हजुर बारम्बार मलाई किन सोधिरहनु भएको छ? मैले त अघि नै हजुरलाई भनिसकेँ त, मलाई के पनि थाहा छैन भनेर।
अनि पैसा त तैँले देखेकी रहन्छस्, थाहा रहन्छ, अनि यो तुना भएको ब्लाउज चाहिँ कसको हो नि?
यो त मेरो ब्लाउज हो त।
ए यो ब्लाउज तेरो है, तेरो आँखाले राम्ररी त हेरेकी छस् नि। अनि यो तुना भएको ब्लाउज चाहिँ तेरो हो, यसभित्र भएको पैसा चाहिँ कसको नि? कसको पैसा यो?
यत्रो पैसा मेरो ब्लाउजमा कसरी? ठुली आमा, मैले राखेको होइन, ठुलो मैले राखेको होइन यो पैसा, कसम मैले राखेको होइन यो।
झुट बोलेर कसम नखा अमृता, सत्य कुरा बाहिर आइसकेपछि पनि अझ लुकाउन खोज्छस्? अहिले तेरो भाइ जेलमा छ, त्यही मुद्दा हाल्ने केटीसँग बिहे गर्ने सम्झौता भइसकेको छ। त्यो गर्नको लागि पैसाको खाँचो छ, त्यसैले त माइत जाँदाखेरि यो पैसा सबै लगेर त्यहाँ खर्च गरौँला भनेर ब्लाउजमा कुटुरो पारेर राखेको हो कि होइन? साँचो बोल त।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख